Hello everyone and welcome to our मेरो स्कुल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्सको च्याप्टर 1 पढिरहेका छौँ र यस भिडियोमा एउटा सिम्पल न्युमेरिकल सल्भ गर्न गइरहेका छौँ रिलेटेड टु भिस्कोसिटी। सो यस्तो खालको प्रब्लमहरू कहिलेकाहीँ सोध्ने गरिन्छ र यो जुन हामीले प्रिभियस भिडियोमा डिस्कस गरेका थियौँ न्युटन्स ल अफ भिस्कोसिटी, त्यसमै बेस्ड भएको न्युमेरिकल छ। सो एकदमै सिम्पल क्वेसन छ, यस प्रकार सोधिएको छ। If the velocity distribution over a plate is given by u equals 2 by 3 y minus y square. So हामीलाई यहाँनिर भेलोसिटी र डिस्प्लेसमेन्टको रिलेसन दिएको छ जुन कि प्याराबोलिक छ, हामी हेर्न सक्छौँ। र क्वेसनमा भन्यो u is velocity meter per second, y is distance meter above the plate, determine the shear stress. So हामीलाई सोध्यो शियर स्ट्रेस टाउको value when y equals to 0 र फेरि सोधेको छ shear stress when y is equal to 1.5। र क्वेसनले अझ के भन्यो हामीलाई डाइनामिक भिस्कोसिटी जुन छ म्यु, यसको भ्यालु क्वेसनले लिन भनेको छ 8.63 poise. So 8.63 poise भनेको यसलाई हामीले एसआईमा लग्नु पर्यो भने 8.63 into 1 by 10 pascal second हुन्छ। सो यसरी यो हुन्छ 0.863 पास्कल सेकेन्ड। Now हामी फाइन्ड गर्न खोजौँ अब यो सियर स्ट्रेसको भ्याल्यु। सो सियर स्ट्रेसको हामीले according to Newton's law of viscosity हामीलाई के थाहा छ भन्दा tau equals to mu into du by dy. So हामीलाई du by dy चाहिन्छ। सो यसको लागि हामीले यो इक्वेसन 1 लाई डिफ्रेन्सिएट गर्नु पर्यो सिम्पली। सो यो इक्वेसन 1 लाई हामीले डिफ्रेन्सिएट गर्यौँ with respect to y, then what will we get? Du by dy भनेको हामी पाउँछौँ। So 2 by 3 y with respect to y को डेरिभेटिभ 2 by 3 नै हुन्छ र यसको डेरिभेटिभ हुन्छ 2y। So अब हामीले यो भ्यालु युज गर्नु पर्यो यहाँनिर। सो हामीलाई चाहिएको छ when y equals to 0। अब y equals to 0 हुँदाखेरि tau when y equals to 0 will be equal to, so म्युको value त हाम्रो कन्सट्यान्ट नै हुन्छ जति y भए पनि, म्युको भ्यालु हुन्छ 0.863 र du by dy भनेपछि into 2 by 3 minus 2 into अब y को ठाउँमा 0 पुट गर्नु पर्यो। सो यो केसमा हाम्रो टाउको भ्यालु क्यालकुलेट भएर आएको छ 0.5176 पास्कल। सो अर्को छ जतिखेर y equals to 1.5 छ र हामीलाई क्यालकुलेट गर्नु भनेको छ सियर स्ट्रेसको भ्याल्यु। सो यो केसमा पनि म्युको भ्यालु 0.863 नै हुन्छ र y को ठाउँमा हुन्छ 2 by 3 minus 2 into 1.5। So this is equal to 0.863 into 0.53 0.376। So यसरी हाम्रो टाउको value when y equals to 1.5 हुँदाखेरि आएको छ 0.3167 पास्कल। सो यसरी यो एकदम सिम्पल न्युमेरिकल हामीले सल्भ गऱ्यौँ र यस्तै खालको क्वेसनहरू सोध्ने गरिन्छ यो based on the concept of Newton's law of viscosity र यस्तो क्वेसनहरू एकदम इजिली सल्भ गर्न सकिन्छ। अब हामी अपकमिङ भिडियोमा टेम्परेचर डिपेन्डेन्स अफ भिस्कोसिटीको बारेमा डिस्कस गर्नेछौँ र यसरी नै च्याप्टर 1 लाई कन्टिन्यू राख्नेछौँ। Thank you.